जीवन बीमा, लाइफ इन्सुरेन्स। जीवन बीमा कसको लागि हो? के हरेक मानिसलाई जीवन बीमा गर्न एकदमै जरुरी छ? जरुरी छ जीवन बीमा गर्न हरेक मानिसलाई? छैन साथीहरू, कुनै जरुरी छैन, कुनै जोर जबरजस्ती छैन, कुनै दबाव छैन, कुनै प्रेसर छैन कि हरेक मानिसलाई जीवन बीमा गर्नै पर्छ। तपाईको मन गर्छ भने बीमा गर्नुस्, यदि इच्छा छैन भने नगर्नुस्। कुनै जोर जबरजस्ती छैन, कुनै प्रेसर छैन कि जीवन बीमा गर्नै पर्छ। तर साथीहरू, यदि तपाई आफ्नो परिवारको लागि जिम्मेवार अभिभावक हुनुहुन्छ, तपाईको कारण नै घर परिवार चलिरहेछन्, तपाईमाथि नै परिवारका सम्पूर्ण सदस्य आश्रित हुनुहुन्छ र तपाई आफ्नो परिवारप्रति जिम्मेवारीलाई महसुस गर्नुहुन्छ, तपाईलाई यो चिन्ता छ कि भोलिको बेला भविष्यमा मलाई तल माथि केही भइदियो भने मेरो परिवारलाई कुनै प्रकारको आर्थिक समस्या नआओस्, मेरो परिवारलाई घर खर्च चलाउने गाह्रो नहोस्। यदि यो जिम्मेवारीलाई तपाई महसुस गर्नुहुन्छ भने त तपाईलाई तत्कालै आफ्नो जीवन बीमा गराइहाल्नुपर्छ। परिवारप्रति यदि जिम्मेवारीलाई महसुस गर्नुहुन्छ भने तपाईलाई जीवन बीमा गर्न एकदम जरुरी छ। किन? किनकि जीवन बीमाले तपाईलाई रिस्क कभर दिन्छ, तपाईको परिवारलाई सुरक्षा दिन्छ। तपाई आफ्नो परिवारको लागि जतिको जीवन बीमा गराउनु भएको छ नि, अर्थात् जतिको सुरक्षा बीमा कम्पनीबाट लिनु भएको छ नि, त्यो बीमाङ्क बराबरको रिस्क कभर सुरक्षा जीवन बीमा कम्पनीले ग्यारेन्टी दिनेछ। बीमा कम्पनीले ग्यारेन्टी पेपर दिन्छ लिखित रूपमा कि म तपाईको परिवारको सुरक्षाको जिम्मा लिँदैछु, तर यसको लागि तपाईलाई नियमित बीमा अवधिसम्म प्रिमियम रकम तिर्नु पर्यो। त यदि तपाई नियमित प्रिमियम रकम तिर्नुहुन्छ, तपाईको बीमा चालु अवस्थामा छ र बीमा चालु अवस्थामा रहेको खण्डमा जीवन बीमा अवधिभित्र तपाईलाई तल माथि केही भइदिए भने त्यो अवस्थामा जीवन बीमा कम्पनी एउटा अभिभावकको रूपमा, एउटा साथीको रूपमा तपाईको परिवारलाई आर्थिक संरक्षण प्रदान गर्नेछ। तपाईले जतिको जीवन बीमा गराउनु भएको छ त्यो बीमा बराबरको सुरक्षा, बीमाङ्क बराबरको रकम तपाईको परिवारले बीमा कम्पनीबाट पाउनेछ। त यदि मृत्यु भएमा परिवारले पैसा पाउने, तर साथीहरू मृत्यु भएन, जीवन बीमा गर्ने मानिस सकुशल हुनुहुन्छ, जीवितै हुनुहुन्छ र बीमा अवधि पुरा भइहाल्यो। त जब जीवन बीमा अवधि पुरा हुन्छ त्यो बेला पनि जीवन बीमा कम्पनीले जीवन बीमा गर्ने मानिसलाई अर्थात् बीमितलाई एकमुष्ट म्याचुरिटी रकम दिनेछ। अब भन्नुहोस्, जीवन बीमा गरेर कतै घाटा छ, कतै नोक्सान छ? तपाई जीवन बीमा गर्नुहुन्छ, नियमित प्रिमियम रकम तिर्नुहुन्छ, त बीमा अवधिभित्र मृत्यु भएमा तपाईको परिवारले बीमा कम्पनीबाट सम्पूर्ण मृत्यु दाबी रकम पाउनेछ। तपाईको परिवारलाई कुनै प्रकारको आर्थिक समस्या हुने छैन। तर यदि मृत्यु भएन त बीमा कम्पनीले तपाईलाई पैसा दिनेछ, मेच्युरिटी रकम तपाई पाउनुहुन्छ। अब भन्नुहोस्, दुवै हातमा लड्डु भए कि भएन? यो हातमा पनि लड्डु छ, यो हातमा पनि लड्डु छ। मृत्यु भएमा परिवारले रकम पाउने, मृत्यु भएन आफै रकम पाउने। त यसै कारण यदि तपाई आफ्नो परिवारप्रति जिम्मेवारीलाई महसुस गर्नुहुन्छ भने त तपाईलाई जीवन बीमा गर्न एकदमै जरुरी छ। तर साथीहरू, यदि तपाईलाई परिवारप्रति जिम्मेवारी महसुस छैन, तपाईलाई मतलबै छैन, जो होगा देखा जाएगा, यदि यही सोच छ भने त यसले के प्रमाणित हुन्छ कि तपाई आफ्नो परिवारलाई माया गर्नुहुन्न। मुखले भनेर म माया गर्छु भनेर माया प्रमाणित हुँदैन, माया व्यवहारले प्रमाणित हुनु पर्यो। तपाई परिवारका जिम्मेवार अभिभावक हुनुहुन्छ भने आफ्नो परिवारको सुरक्षाको लागि के व्यवस्था गर्नु भएको छ? के व्यवस्था गर्नु भएको छ? केही चिन्ता छ? यदि व्यवस्था गर्नु भएको छैन, तपाईलाई कुनै चिन्ता छैन, जो होगा देखा जाएगा, यदि यही सोच छ भने, परिवारप्रति तपाईलाई जिम्मेवारी महसुस छैन भने तपाईको लागि जीवन बीमा गर्न कुनै जरुरी छैन। नमस्ते, धन्यवाद।